वर्षौंदेखि घाटामा रहेको अपर तामाकोशी अहिले भने बल्ल नाफामा गएको छ। यो देशको राष्ट्रिय गौरवको आयोजना हो, जसले 456 मेगावाटको बिजुली उत्पादन गर्छ, जुन सञ्चालनमा रहेको अहिलेसम्मकै सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट हो। तपाईँलाई यसको आइपिओ याद छ भने यसको आइपिओ 50 कितासम्म परेको थियो। वर्षौंदेखि लसमा रहेको यो कम्पनी अहिले भने पहिलो पटक प्रफिटमा गएको छ। फिस्कल इयर 2082-83मा कम्पनीले 92 करोड 59 लाख रुपियाँ नाफा कमाएको छ। लास्ट इयर यो कम्पनी 3 अर्ब 68 करोड घाटामा थियो। अहिले भने कम्पनी बिजुली बेचेरै 10 अर्ब 66 करोड आम्दानी गरेको छ। अनि यो कम्पनीको इपिएस चाहिँ 4.37 रुपियाँ रहेको छ। नाफामा गएपछि कम्पनीले पहिलो पटक कर्मचारीलाई बोनस बाँड्ने तयारी गरेको छ। कम्पनीले कर्मचारीलाई बोनस बाँड्नको लागि 1 करोड 88 लाख रुपियाँ छुटाएको छ। तपाईँले पनि यसको आइपिओ भर्नुभएको थियो? अझै राख्नु भएको छ कि बेचिसक्नुभयो? कमेन्ट गर्नुहोला र बिजनेस पानालाई फलो गर्नुहोला।